नारायणगढ -मुग्लिन सडकमा पहिरोले दुईवटा बस बगायो, अर्को बसमा ढुङ्गा लाग्दा चालकको ज्यान गयो। नारायणगढ -मुग्लिन सडकको सिमलतालमा लेडोसहितको पहिरोले बगाउँदा दुईवटा बस त्रिशुली नदीमा बेपत्ता भएको छ। ती बसमा चालकसहित झन्डै 65 जना यात्रु रहेको प्रहरीले जनाएको छ। घटनास्थलमा पुग्नुभएका चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान 3:30 बजे दुईवटा बस त्रिशुलीमा खसेका हुन्। उहाँका अनुसार काठमाडौँबाट रौतहटको गौरको लागि छुटेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँको लागि छुटेको एन्जल बस त्रिशुलीमा खसेका हुन्। प्रजिअ यादवका अनुसार गौर जाँदै गरेको बसमा 41 र काठमाडौँ जाँदै गरेको बसमा 24 जना यात्रु रहेको जनाइएको छ। उहाँले ती बसमा रहेका यात्रुको यकिन विवरण प्राप्त भइ नसकेको बताउनुभयो। यसैबीच मुग्लिन नारायणगढ सडक खण्डकै 17 किलोमा अर्को बसमा पहिरोबाट झरेको ढुङ्गा लागेर चालकको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी भेषराज रिजालले दिनुभएको जानकारी अनुसार बिहान 3 बजे पहिरोबाट आएको ढुङ्गा लागेर बसका चालकको निधन भएको हो। बुटोलबाट काठमाडौँको लागि छुटेको लु 2 ख 6566 नम्बरको बसमा ढुङ्गा लाग्दा गम्भीर घाइते भएका चालक नवलपरासीका मेघनाथ विकको उपचारको क्रममा चितवन मेडिकल कलेजको शिक्षण अस्पतालमा ज्यान गएको उहाँले जानकारी दिनुभयो। घटनास्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली परिचालन भएको छ। पहिरोले कालीखोला, सिमलताल र फिस्लिङमा सडक अवरुद्ध भएको छ।